सम्पूर्णलाई एकैछिन यो भिडियो हेर्नुहोला। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले शोभा पाठक र महेश बस्नेतकी श्रीमतीको माइतीघर मण्डलामा एकदमै ठुलो झगडा।
दर्शकवृन्द, महेश बस्नेतको श्रीमती आएर शोभा पाठकलाई माइतीघर मण्डलामा यसरी केवल जिगौटा भिक्षामेचको स्थिति बनेको छ। माइतीघर मण्डलामा तपाईँ देख्न सक्नुहुन्छ। सुदन गुरुङका लागि चाहिँ शोभा पाठक लगायत धरनामा बसिरहेको अवस्थामा महेश बस्नेतको श्रीमती लगायत केही महिला र पुरुष आएर यसरी एक्कासी आक्रमण गरेको स्थिति रहेको छ। थप जानकारी अर्को भिडियोमा प्राप्त गर्नुहुनेछ। महेश बस्नेतको श्रीमती पक्राउ परेकी छन्, धेरैजना पक्राउ परेका छन्। अर्को भिडियोमा तपाईँलाई म जानकारी गराउनेछु।
मान्छेले भन्ने गर्छन् नि, गरिब दुखीको निमुखाको कसैले कुरा सुन्दैन भनेर चाहिँ भन्नुहुन्छ नि, यो कुरा चाहिँ एकदमै सत्य छन् कि। किनभने उहाँ अब म पीडित हुँ भनेर चाहिँ माइतीघर मण्डलामा लगभग 3-4 महिनादेखि नै अगाडिदेखि बस्नुभएको र उहाँलाई गएर तुरुन्तै त्यहाँबाट हटा भनेर चाहिँ महेश बस्नेतले आदेश दिएर बुढीलाई पठाएर बुढीका टिमहरू गएर चाहिँ शोभा पाठकलाई एकदमै झगडा गरेका छन् र त्यहाँबाट खेदाउन खोजेका थिए तर सकेनन्। त्यही भएको कारणले शोभा पाठक दिदीलाई चाहिँ न्याय मिल्नु पर्यो र जुन उहाँकी महेश बस्नेतकी श्रीमती छिन् उसलाई चाहिँ कानुनी कारबाही हुनु पर्यो। यति नै हाम्रो माग हो सम्पूर्ण जनताको।